रूपक राई एग्रेसिभ नभइकन खेल्नु होला भाइहरू भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मगर कान्छाजी। हामी प्रयास गरिरहेका छौँ हाम्रा प्रिय भगवान रूपी दर्शकहरूको माझमा हाम्रो भिडियो क्वालिटीलाई राम्रो बनाएर तपाईहरुको बिचमा पुर्याउनलाई हामी भरमग्दुर प्रयास गरिरहेका छौँ। अहिले यो लाइभलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूको बिचमा पुर्याउनलाई र क्वालिटीलाई बढाउनको लागि वडा नम्बर 8 का वडा अध्यक्ष भीम मगरले निकै प्रयास गरिदिनु भएको छ। भीम मगरलाई पनि धेरै धेरै धन्यवाद, जसले यो प्रथम वडा अध्यक्ष कप फुटसल प्रतियोगिताको आयोजना पनि गर्नुभएको छ। त्यसका लागि पनि भीम मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँले पनि वडा अध्यक्षज्यूको लागि धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। खेल सुरु भएको छ। फर्स्ट चार्ज नै यो बेला शिवदुति कल्लेरी युवा समूहले प्रहार गरेको छ। यो बेला भने मिस चार्ज गर्न पुगे कल्लेरीका खेलाडीहरू। बल बाहिरिएको छ। अवसर हुन सक्छ आयोजक डीको लागि। बल निकै अगाडि बढाइसकेका छन्। उत्कृष्ट बचाउ, यो बेला नै उत्कृष्ट बचाउ, गोलकिपरको राम्रो बचाउ थियो। आयोजक डीको प्रहार, बल बाहिरिएको छ। सिधै बल पोस्ट चार्ज थियो। बल बाहिरिएको छ यो बेला भने। सिधै पोस्ट चार्ज गरेका थिए तर बल पोस्ट चार्ज गरे अनुसारको जान सकेन।
अवसर हुन सक्छ, अवसर थियो, बल भने पोस्ट चार्ज गर्न सकेनन्, बल बाहिरिएको छ, सिधै पोस्ट चार्जमा थियो, एन्ड हुन पुगेको छ यो बेला भने। आदरणीय दर्शक महानुभावहरू, यो बेला भने तपाईँहरूको माझमा तपाईँको मोबाइल सेटमा भिडियोको क्वालिटी कस्तो आइरहेको छ कृपया कमेन्ट बक्समा लेख्न नभुलिदिनु होला। अवसर हुन सक्छ, यो बेला आयोजक डी झुकिएको छ, बल पास गर्न सकेनन्। रविन वास्ता लाइभलाई चाहिँ सेयर गरेर साथ दिनु होला है। पछाडि दर्शक महानुभावहरू हुनुहुन्छ, त्यसैले पनि अलि आइरहेको छ है, त्यो हल्ला त आउनु स्वाभाविक भइहाल्यो। गेम के लाइभमा प्ले कि खेलाडीको प्ले भन्नुभयो? सोमबहादुर मगर धन्यवाद हजुर। आयोजकलाई जितको शुभकामना भन्दै हुनुहुन्छ कान्छा भाइ, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। गुणबहादुर भगत पुलामी के गर्नु अर्को वर्ष अर्को पटकको भाइहरू बराबर खेलिरहेछन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यो बेला हेरिरहनु भएको छ ओखलढुङ्गा न्युज.कमको यो फेसबुक पेज मार्फत मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 8 ले आयोजना गरेको वडा स्तरीय प्रथम वडा अध्यक्ष कप फुटसल प्रतियोगिता 2081 दोस्रो दिनको खेल हामी सञ्चालन गर्ने यो भइरहेको कुरा जानकारी गराउँदै दोस्रो दिनको खेललाई हामी लाइभमा जोडिरहेका छौँ। यहाँलाई जानकारी गराउँ।
यो आजको आठौँ खेल हो, सातौँ खेल यो। पोस्टभन्दा धेरै बाहिर चार्ज गरेका छन् यो बेला शिवदुति कल्लेरी युवा क्लबका खेलाडीहरूले। मगर मगर हुनुहुन्छ, आयोजकले शुभकामना भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। लाइभलाई सेयर अझै सेयर गरेर साथ दिनुहोला। जो जो दर्शक महानुभावहरूले हाम्रो यो पेजलाई फलो गर्नुभएको छैन, कृपया पेजलाई फलो पनि गरेर साथ दिनुहोला। बल बाहिर गएको छ, पाइयो। सरी है साथीहरू, यहाँ क्यामेरामा लाग्यो नि बल आइदियो हेर्नु, फुटबलको जोगाउँदा जोगाउँदा पनि लागिहाल्यो, मोबाइल झरिगयो, फुट्यो नि। कान्छा भाइ अघि नै कालो अरिङ्गल भन्दा भन्दै आयोजकले हारिसकेको छ एउटा टिमले। हेर्नु, पोस्टभन्दा धेरै माथिबाट प्रहार गर्न पुगे यो बेला भने आयोजकका खेलाडीहरूले बललाई बाहिर पठाइदिएका छन्। मगर कान्छा क्यामेरा ढालिदिनु हजुर, यी मोबाइलबाट लाइभ गरेको स्क्रिन गयो। अवसर हुन सक्छ गोल गर्ने अवसरबाट फेरि चुकेको छ यो बेला शिवदुति कल्लेरी युवा क्लबको टिम फेरि पनि चुकेको छ गोल गर्नबाट। निकै राम्रो अवसर थियो आयोजक टिम शिवदुति कल्लेरीको विरुद्धमा गोल गर्ने राम्रो अवसरबाट आयोजक डी चुकेको छ यो बेला। फुटसलको ट्रेनिङ देखिएन, यो भलिबलको के अरे के भन्छ फुटबल जसरी खेल्न थाले। गोल गरेको छ यो बेला भने गोल हुन पुग्यो।
र आयोजक टिम डीले एक गोल गर्न सफल भएको छ।
आयोजक टिम डीले पहिलो गोल गरेको छ, हेर्नु निकै राम्रो गोल यो बेला। बल बाहिर छ। आज भने लाइभको लागि आयोजकको तर्फबाट वडा अध्यक्ष भीम मगरले वाइफाईको व्यवस्था गरिदिनु भएको छ, त्यसले गर्दा पनि होला। डाटा त यहाँ त रुवाउने रहेछ हेर्नु न। गुणबार पुलामी अहिले आयोजकले एक गोल गरिसकेको छ है गुणबहादुर सर। आयोजक टिम डीले एक गोल गरेको छ यो बेला। हजुर, आयोजक 1 कलेरी 0। उत्कृष्ट बचाउ। मोबाइल घुमाउनु समस्या भयो किन हो? रविन्द्र बास्तोला धन्यवाद, फोन गरेर पनि धन्यवाद भन्दिनँ होला है। यो सँगसँगै पहिलो हाफको खेल सकिएको छ। पहिलो हाफको खेल सकिँदा आयोजक
ल यो आयोजक टिम ए टिम बी भर्सेस शिवदुति युवा समूहको खेलको मध्यान्तरमा हामी आइपुगेका छौँ र अहिलेसम्मको खेलमा आयोजक टिम बी
टिम डीले 1-0 को गोलले अग्रता लिएको छ। पानी चाहियो? पानी ओ तान्नु मागेर।
1-0को अग्रता बनाउन सफल भएको छ। र यसपछिको खेलको लागि 7 नम्बर वडा कार्यालय बी र उदयपुर युवा समूह बिच हुने भएको हुँदा